सङ्घीय गणतन्त्र ल्याउनको निम्ति सबभन्दा ठुलो त्याग तपस्या गर्ने रगत बगाउनेलाई पन्छाएर चाहिँ हामी गणतन्त्रवादी भन्ने पाखण्ड चाहिँ नचलोस् भन्ने हामीले चाहेका छौँ। र अब सायद यति भन्नु नै तपाईँ पत्रकार साथीहरूको लागि पर्याप्त छ कि हामी आफै कमान्ड सम्हालेर हामी जनताको बिचमा अब हिँड्यौँ। हामीले निर्णयात्मक भनेका छौँ। त्यसो भनेको के चाहिँ होइन भने हामी हतियार उठाउँछौँ भनेको चाहिँ बिल्कुल होइन। हामी शान्ति प्रक्रिया र लोकतान्त्रिक प्रक्रियाबाट बिल्कुल हामी अहिले दायाँ बायाँ जाने भन्ने हाम्रो होइन, तर शान्तिपूर्ण सङ्घर्षको चाहिँ सीमासम्म चाहिँ हामी जान्छौँ भनेको हो। तपाईँहरूलाई थाहा छ 62-63 सालमा जनआन्दोलन हुँदा शान्तिपूर्ण थियो कि त्यो हिंसात्मक थियो? तपाईँहरूले भन्नुहुन्छ नि शान्तिपूर्णै थियो, हो पनि शान्तिपूर्णै थियो त्यो। हामी त जनयुद्धमै थियौँ त्यति बेला, हामी चाहिँ हिंसात्मक आन्दोलनमा थियौँ। तर शान्तिपूर्ण आन्दोलनमा के के भएको थियो भन्ने तपाईँहरू नै सबभन्दा राम्रो बुझ्नुहुन्छ। त्यही कारण हामी पनि यदि सरकारले जबरजस्ती गर्यो भने शान्तिपूर्ण सङ्घर्षको अधिकतम सीमासम्म जे जे गर्न सकिन्छ सबै गर्छौँ भनेको हो।
एमाले अध्यक्ष केपी ओलीले 10 अर्ब दियो भने माओवादीले संसद छोड्छ भनेर सुन्नुभयो त्यो।
अब यस्तो वाहियात कुराको जवाफ दिनु पनि मलाई लाज लागेको छ। नेपालमा यस्ता पनि मान्छे नेता भएका छन् र अझ उल्टो अहिले यो देशकै ठेकदार हुँ जस्तो गरेका छन्। अब यसको जवाफ दिन मैले आवश्यक ठानेको पनि छैन र जवाफ दिनु आफैलाई कता कता तल तल खस्या जस्तो लाग्ने भएको छ। म यति मात्रै भन्छु, अस्ति हामीले संविधान सभा के अरे व्यवस्थापिका संसदमा लामो समय चाहिँ अवरुद्धको स्थिति रह्यो। हामीले यो बजेटको विषयमा अनि पेट्रोलियम पदार्थको मूल्यको विषयमा र चार बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा अनि टिआरसी गठन र डिसएपियर्ड कमिसन गठन सम्बन्धी विषयमा हामीले कुरा राख्यौँ र अवरुद्ध गर्नुपर्ने स्थिति भयो। त्यति बेला चार बुँदे सहमति अनुसार अनि अघिल्लो सरकारले गरेको निर्णय अनुसार शहीद बेपत्ता परिवारलाई, त्यो खालि जनयुद्धका शहीद र जनयुद्धका बेपत्ता परिवार मात्रै भनेको होइन, जनआन्दोलनका पनि सबै पार्टीका आन्दोलनको क्रममा मारिएकाहरूलाई 2 लाख रुपियाँ दिने निर्णय भएको थियो। पहिला बाबुरामजी प्रधानमन्त्री भएको बेलामा त्यो निर्णय गरिएको थियो। त्यो निर्णय लागू गर भनेर हामीले भइसकेको निर्णय लागू गर भने हो। र त्यति बेला अब 2-2 लाखको दरले दिँदा जति शहीदहरू बेपत्ताहरूको सङ्ख्या छ झन्डै 2.5 अरब या त्यस्तै 2.75 अरबको चाहिँ हाराहारीमा आउँछ। अब त्यसलाई चाहिँ माओवादी या माओवादी नेतृत्वको मोर्चाले पैसा खाएको जस्तो गरेर प्रचार गर्नेको विरोध गरियो भने त्यो चाहिँ नेपालको नेपाली सबैको अपमान हुन्छ जस्तो लाग्छ मलाई। त्यो तपाईँहरूले आफै बुझ्ने कुरा हो र जनतालाई बुझाउने कुरा हो।
जस्तै अध्यक्षज्यू,
अध्यक्षज्यू, जस्तो तपाईँहरूको बाटो उल्टो भएन, जस्तो तपाईँहरू चाहिँ विवाद चाहिँ संविधान सभामा छ, तर तपाईँहरू चाहिँ जाँदै हुनुहुन्छ गाउँमा, यो उल्टो भएन? तपाईँहरूलाई त गाउँमा पठायो नि चुनावबाट।
अनि अध्यक्षज्यू काठमाडौँ बाहिर जान्छौँ भन्नुभयो, अब के संविधान सभामा नफर्किने हो कि के हो अध्यक्ष?
अहिले हामीले त्यो निर्णय गरेका छैनौँ, त्यो भनेका पनि छैनौँ। तर यदि जबरजस्ती गर्न खोजियो र बहुमतकै बलमा हिजोका ऐतिहासिक सम्झौता विरोधी सहमति विरोधी काम गर्न खोजियो भने नफर्किने स्थिति बन्न पनि सक्छ। तर अहिले हामीले नफर्किने भनेका छैनौँ। अर्को तपाईँले उल्टो भन्नुभयो, अस्ति मात्रै हामीले चाहिँ अन्तिम समयसम्म पनि सहमति गरौँ, 10 दिन त राखौँ, यत्रो 5-7 वर्ष त हाम्रो गयो नै। सहमतिको निम्ति हाम्रै तर्फबाट सबभन्दा बढी चाहिँ लचकता प्रदर्शन पनि गरियो। तपाईँहरूलाई थाहा छ, शासकीय स्वरूपसम्ममा पनि ल प्रक्रियामा तपाईँहरू जानुहोस्, हामी हाम्रो रिजर्भेसन राखेर जान्छौँ भनेर म आफैले बाटो खोलिदिएको पनि हो। अब नजिकै पुगे जस्तो देखिया थियो, तर उहाँहरूले सहमतिको निम्ति र संविधान निर्माणको निम्ति एउटा सकारात्मक वातावरण बनाउने भन्दा प्रक्रियामा गएर छिटोभन्दा छिटो चाहिँ आफ्नो कुरो लाद्नेतिर गएपछि संविधान सभाभित्र विवाद गर्ने ठाउँै रहेन। तपाईँहरूले कसरी बुझ्नु भएको छ? अहिले स्थिति के छ? हामीले संविधान सभाभित्र आ भनेको चाहिँ कस्तो हो? हामीले भन्यौँ, अस्ति प्रधानमन्त्रीजी आउनुभयो लाजिमपाटमा, हामीले भन्यौँ कि तपाईँले तरबार हाम्रो गर्दनमा चाहिँ काट्नकै लागि राखे जस्तो गरी म्यानबाट तरबार झिकेर हाम्रो गर्दनमा राख्ने अनि वार्तामा बहस गर्न आइजा भनेर चाहिँ यो मिल्ने कुरा हो। तपाईँ पहिला तरबार हटाउनुहोस् र म्यानभित्रै राख्नुहोस्।
तपाईँहरूसँग बहुमत छ भन्ने हामीलाई थाहा छ, तपाईँहरूसँग बहुमत छ भन्ने हामीले नबुझ्या होइन, तर बहुमतको तरवारले शान्ति सम्झौताको ऐतिहासिक भूमिका दशौं हजारको बलिदानलाई चाहिँ माइनस गर्न सक्छ? संविधान सभामा अल्पमत बहुमत भन्ने दुनियाँमा कहीँ हुन्छ भन्ने कुरा गयो। तैपनि तपाईँ तरवार झिकेर म्यानमा फेरि फर्काउनुहुन्छ भने हामी वार्तामा आउँछौँ, किनभने त्यहाँ सहमतिको सम्भावना हुन्छ। तपाईँ तरवार झुन्ड्याइ नै सक्नुभयो, बहुमतबाट हामी जान्छौँ भनेर तिमीहरूलाई सिद्ध्याइदिन्छौँ भनिसकेपछि हामी कसरी आउने? त्यसकारण तपाईँहरूले के बुझ्नु पर्यो भने संविधान सभाभित्र बहसको ठाउँै सक्दै हुनुहुन्छ, उहाँहरूले विवाद गर्ने ठाउँै राख्नु भएको छैन। तपाईँ पत्रकार साथीहरूले जनताको परिवर्तनको पक्षमा, त्यत्रो शान्ति सम्झौताको पक्षमा र यो गणतन्त्र ल्याउनको लागि मुख्य नेतृत्वदायी भूमिका खेल्नेलाई पन्छाएर अनि उनीहरूलाई विवाद के विवाद गर्न जाने, उहाँहरूको बहुमतको साक्षी बन्न जाने हामी? त्यस कारण ठाउँ छैन, ठाउँ नभएकै हुनाले हामी अब ठाउँ जनतामा मात्रै बाँकी रह्यो, हाम्रो सडकमा मात्रै हामीलाई ठाउँ बाँकी रह्यो। त्यस कारण हामी जनता र सडकमा जानु आयो।
अध्यक्षज्यू, तपाईँले म्यानबाट तरबार फर्काइयो भने मात्रै हामी चाहिँ वार्तामा बस्छौँ, कुरा गर्छौँ भन्नुभयो। त्यसको अर्थ के यो प्रश्नावली समितिको विघटन हुनुपर्छ भन्ने हो?
हामीले त भनेको त त्यही हो, प्रश्नावली समितिको विघटन होस् या निलम्बन होस् भनेको हो, तर हामीले त्यो मात्रै भाषा भनेनौँ। हामीले के पनि भन्यौँ भने कमसेकम सरकारमा को नेतृत्व गर्ने प्रमुख पार्टी र हामीले अझ प्रधानमन्त्रीजीलाई नै हामीले भन्यौँ, तपाईँले एउटा आधिकारिक वक्तव्य मार्फत शान्ति सम्झौता, 12 बुँदे समझदारी र आन्दोलनका सहयात्रीको सहमतिले नै संविधान बनाउने कुराको हामी सुनिश्चित गर्छौँ भनेर आधिकारिक वक्तव्य दिनुहोस्, हामी आउँछौँ भनेर पनि हामीले भन्यौँ।
प्रक्रिया त अघि बढिसक्यो नि त फेरि।
अब बढिसकेर त हामी पनि जनतातिर अघि बढिसक्यौँ नि त।
तपाईँहरूको एक भन्न मिल्छ।
प्रक्रियाको विरोध नगरेको निर्णायक आन्दोलन सकिनुभन्दा अगाडि नै निर्णायक
उठ्दाखेरि चाहिँ संविधान सभाको बैठक स्थगित गर्नुहुन्थ्यो, सहमति भएन भने कति 17 पटक, 17 पटकसम्म दलहरूको बिचमा सहमति भएन भनेर सूचना टाँसेर बैठक स्थगित गर्नुहुन्थ्यो। अन्तिम समयमा म, बाबुरामजी, हामी प्रकाशजी, हामी सबै थियौँ। संविधान सभाको बैठकसम्म त सुरु गरिदिनुहोस् आज 14 गते भन्दा हुँदैन भन्ने सभामुख उहाँ नै हो। अहिले संविधान सभाको आयु अझै 3 वर्ष बाँकी छ, कार्यतालिका 8 गते त आएन भनेपछि 19 दल, संविधान सभाका बहुसंख्यक दल, 150 बराबरीको सभासदले चाहिँ अहिले कार्यतालिका चाहिँ मिलाएर गरौँ भन्दा उहाँ मान्नुहुन्न। अनि सत्तासीन पार्टीको निर्देशनमा उहाँले जबरजस्ती नियम मिचेर, परम्परा मिचेर हिजो आफैले गरेको अभ्यासलाई लत्याएर गर्नुहुन्छ भने योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ? तपाईँ पत्रकार साथीले यो चिजलाई त यस्तो चाहिँ डबल स्ट्यान्डर्डलाई त चाहिँ एक्सपोज गरिदिनु पर्यो, नत्र यो देश त बर्बाद हुने भयो। नत्र त चाहिँ ठुल्ठुलो पदमा पुगेका मानिसहरू नै आफ्नो चाहिँ स्थिति कमजोर हुँदा एउटा मूल्य, मान्यता, नियम, विधि, संविधानको व्याख्या आफ्नो सोर्याक पर्दाखेरि चाहिँ जे मनलाई त्यही गर्ने भनेपछि हुनसक्छ उहाँहरूले 2-4 दिन भोलि पर्सि नै संविधान सभा बोलाएर हाम्रो दुई तिहाई भयो संविधान यही हो भन्ने नि हुन्छ, भन्न नि सक्नुहुन्छ उहाँहरूले।
अध्यक्षज्यू,
तर त्यो जनतालाई स्वीकार्य हुँदैन, त्यो हामीलाई स्वीकार्य हुँदैन। अब उहाँहरूले चाहिँ त्यसरी गर्नुभएछ भने त उहाँहरूले चाहिँ वास्तवमा हामीले यही बुझ्छौँ कि हिजो निरङ्कुशतावादीहरूले जसरी संसारै हाम्रै हो भन्ने ठान्दा के गति भयो, उहाँहरूको पनि त्यही हुन्छ भन्ने हामीलाई लाग्छ।
अध्यक्षज्यू सुन्न, यो प्रक्रिया रोकिदिने भने
जनतामा जाँदा तिनटै माओवादी एक हुने सम्भावना छ। अब
हजुर,
सुन्न, प्रक्रिया रोकिदिने भने तपाईँ लचक हुन तयार हुनुहुन्छ
तिनटै माओवादीहरू एक हुने सम्भावना छ जनतामा जाँदाखेरि।
एक एकजना गरौँ न, एकजना।
विवादित विषयमा?
जनतामा तपाईँहरू जाने भन्दै हुनुहुन्छ, विप्लवजीहरूको पनि त्यही छ, वैद्यजीहरूको पनि त्यही छ, भनेपछि फुटेका तिनटै माओवादीहरू अब एकै ठाउँमा आउन सक्छन् भन्न मिल्छ अहिलेको अवस्थालाई?
अब हामीले चाहिँ माने वैद्यजीले नेतृत्व गरेको माओवादी र विप्लवजीको नेतृत्वको माओवादीलाई पनि नारामा एकै ठाउँमा केन्द्रित गरौँ र एकै ठाउँचोटि, किनभने यो परिवर्तनका एजेन्डा हामी सबैका एजेन्डा हुन्, नेपाली जनताका भनेका छौँ। तर संविधान सभा विघटन गर्ने भन्ने र संविधान सभाबाट अझै पनि सहमतिबाट अग्रगामी संविधान सम्भव छ भन्ने तत्कालको कुरामा नमिलेको हुनाले चाहिँ एउटै चाहिँ आन्दोलनको कार्यक्रम बन्न नसकेको स्थिति छ। तर हाम्रो कोसिस छ उहाँहरूले पनि परिवर्तनका मुद्दालाई संस्थागत गर्नको निम्ति आफ्नो ढङ्गले र हामीले आफ्नो ढङ्गले काम गर्नेछौँ। हाम्रो कोसिस एउटै नारामा केन्द्रित गराउने कोसिस पनि जारी छ, त्यो असम्भव छैन।
यो प्रक्रिया रोक्ने हो भने तपाईँहरू विवादित विषयमा लचक हुन तयार हुनुहुन्छ कि हुनुहुन्न? यो प्रक्रिया रोकिदिने हो भने तपाईँ विवादित विषयमा लचक कतिसम्म लचक हुन तयार
पत्रकार साथीहरू, अब
यो सँगै नारायण काजीलाई चाहिँ
हुनुहुन्छ?
अब चाहिँ गाडी अगाडि बढिसक्यो।
जबरजस्ती,
पहिला उहाँहरूले आफ्नो गल्ती सच्याउनु पर्छ र मात्रै त्यो छलफल हुन सक्छ।
यो नारायण काजीलाई चाहिँ जबरजस्ती आन्दोलन पठाउन लाग्नु भएको त होइन, उहाँको इच्छा हो कि होइन?
धन्यवाद पत्रकार साथीहरू।
यो चाहिँ।
मैले धेरैचोटि भनिसकेँ, हामी एक मतले सबै निर्णय गरेका छौँ र अझ कतिपय चाहिँ यो प्रस्तावको चाहिँ ड्राफ्ट पनि कमरेड प्रकाश नारायण काजीले गर्नुभएको छ, त्यो कन्फ्युजन नपाल्नु होला।